काहीँ जीवन एउटा शान्त पोखरी जस्तो देखिन्छ, तर भित्र कता कता गहिरो तुफान उलिरहेको हुन्छ। यो कथा हो दुई दिदीबहिनीको, अनु र राधा। फाटेको छानामुनि पलाएका सपनाहरूको, दिनभरको श्रम, रातभरको डर अनि बीचमा केही अधुरा चाहनाहरू। तर यो खुल्ला आकाश सधैँ निलो हुँदैन रहेछ। कतै कुटिल दृष्टि, कतै मौन शिकार। अनुको निर्दोष आँखाभित्र लुकेको थियो साहस र राधाको आँखाभित्र आँसु। अनुराधा केवल एउटा नाम होइन, त्यो एउटा प्रतीक हो, नारीको पीडा, न्यायको मौनता र प्रतिरोधको आगो। अब हेरौँ होइन त, अनुराधाभित्रको अध्यायको सुरुवात कसरी हुन्छ?
तारा बाजी लै लै, मामा आए घोडा, माइजू आइन् डोली, बापा ल्याइन् झोली, बुबु माम सुपुक्का, कपाल गेडी पुटुक्का।
महादेव, ओइ महादेव!
हजुर फुपू।
ल हेर, फेरि त्यही पुरानो किताब पढ्न थालेछ। होइन, यो किताब पढेर तेरो भोक मेटिन्छ कि चुलामा आगो बल्छ?
कस्तो भोक लागिरहेको थियो, त्यही भोक भुलाउन नि फुपू। कस्तो राम्रो छ, एकछिन पढ्छु नि ल।
थाहा छ मलाई तँलाई भोक लागेको छ भनेर। तेरो भोकको भारीको जिम्मा पनि मैले लिनुपर्ने रहेछ। भित्र गाग्रीमा एक थोपो पानी छैन। बिहानदेखि चुलामा आगो बालेको देखेको छस्? तैँले जस्तै भोक मैले वर्षौंदेखि सहेर आएको छु। तेरी आमाले पनि यस्तै गर्थे, खान पाए पनि खान नपाएको जस्तो बेहोरा गर्थे, त्यसैले रुँदै मर्नु पर्यो।
बरु म घरको काम पनि गर्छु, पसल पनि जान्छु, यो सबै पढ्न पनि छोडिदिन्छु, तपाईँ खुसी हुनुहुन्छ भने। तर मेरो मरेको आमाको नाम नलिनुहोस् न है। म जान्छु फुपू।
जान त जान्छस्, साइलाले बाँकी दियो भने केही लिएर आउलास्, दिएन भने के लिएर आउँछस्? आकाशबाट अन्न झर्दैन क्यारे? तँ यो किताब पढेर के बन्छस् र महादे? यो झुपडीभित्रको डाक्टर बन्छस् कि पाइलट बन्छस्? हेर महादे, हामी जस्ता गरिबका झुपडीमा जन्म लिएकाहरूले नि किताब होइन, कोदालो समाउन सिक्नुपर्छ। लु अब जा महादे, साइलाको पसलमा गएर आधी किलो चामल, एक पाउ नुन अनि आधी लिटरको एउटा पोको तेल पनि लिएर आइज।
फुपू, सधैँ उधारो मात्र ल्याउने भन्या। मलाई त उधारो माग्न जानै मन लाग्दैन।
यो मन लाग्ने नलाग्ने कुरा होइन। हेर मादे, अब कतै आज दिइहाल्छ कि, दिन मानेन भने फुपूले जसरी पनि आएर पैसा तिर्छिन् भन्। तँलाई खान मन लाग्छ भने जा लिएर आइज, खान मन लागेको छैन दिनभरि भोकै बस।
हस् फुपू, म लिएर आउँछु।
पुरानो किताब पढ्या छ बस्या छ, खाना यति उसैलाई चाहिन्छ, त्यही पनि पसल जान गाह्रो मान्छ।
ए अनु,
सानो काजी नमस्कार।
नमस्ते। आज पनि तँ नै पानी लिन गएर आएको?
हजुर, आज राधा घरमा काम गरिरह, त्यही भएर म आएको नि। अनि कता हिँड्नु भएको?
ए हो, ए म पारी हिँडेको गाउँतिर। अनु, तिमीहरू दिदी बहिनी भनेको यो गाउँको शान हौ। मौन रहेर पनि केही कुरा बोल्न सक्छ भन्ने तिमीहरूबाट सिक्न सकिन्छ।
सानो काजी साहब, त्यस्तो हामीले के नै गरेका छौँ र?
धेरै राम्रो गरेको छौ तिमीहरू। अझ तैँले त आफूले नपढेर भए पनि आफ्नो बहिनीलाई पढाएर यो गाउँको लागि एउटा उदाहरण भएको छस्।
गाउँलेहरूको लागि त हामी राम्रो नै होला, तर हाम्रो घरको दुःख कसले बुझ्छ र?
त्यसो नसोच अनु, दुःखपछि सुख एक दिन अवश्य आउँछ। मलाई आशा छ तिमीहरूको जिन्दगीमा एक दिन अवश्य पनि खुसी छाउनेछ।
सानो काजी, अहिलेलाई म गएँ है, घरमा राधा पनि एक्लै छ।
ए हस् हस्, बिस्तारो जाऊ है।
तेरी आमाले पनि यस्तै गर्थे, खाना पाए पनि खाना नपाएको जस्तो बेहोरा गर्थे, त्यसैले रुँदै मर्नु पर्यो। तँ यो किताब पढेर के बन्छस् र मादे? यो झुपडीभित्रको डाक्टर बन्छस् कि पाइलट बन्छस्?
ओहो मादे, कहाँ हिँडेको एक कोरेर? भुइँमा हेरेर हिँड्ने गर, लड्लास् नि फेरि।
चामेली भाउजू नमस्ते।
नमस्ते।
म त यी पसलबाट सामान लिएर आएको।
हाम्रो मादे त कति ठुलो भएछ। अनि के छ त खबर?
हो र, दिन गएको थाहा नै नहुँदो रहेछ है भाउजू।
गाउँ त धेरै फेरिसक्यो नि, तँलाई सधैँ उस्तै देख्छु, गम्भीर मात्र।
के गर्नु नि भाउजू, घरमा मैले जति नै राम्रो काम गरेँ नि मलाई फुपूले कहिले राम्रो देख्नुहुन्न। गल्ती के हो मेरो मलाई नै थाहा छैन होला।
मादे, तँलाई याद छ तैँले मलाई बाँसको लौरो काटेर ल्याइदिएको कि बिर्सिस?
आमै नि भाउजू, हजुरलाई अझैसम्म पनि याद छ?
किन नहुनु नि, त्यति बेला त कति सानो थिइस्, कति धेरै बोल्थिस्। अहिले त दुःखले होला तेरो त बोली नै हराए जस्तो छ। तैँले त डोको बोकेको जस्तो देखिन्छ, तर त्यो डोकामा पीडै पीडा भरिएको छ।
मलाई त लाग्छ म गल्तीको उपज हो। हरेक दिन मबाट गल्ती हुन्छ अनि त्यसको दोषी पनि म आफै हुन्छु।
त जति सोझो छस् नि मादे, त्यति नै गम्भीर पनि छस्। यो गाउँका मान्छेहरूले आफ्नो आफ्नो बोझ बोकिरहेका छन्। नरु मादे, रुनु पर्दैन। जसको मन दुख्छ त्यो मान्छे सही हुन्छ। पछि त पनि एक दिन राम्रो मान्छे भएर निस्किन्छस्।
खै सायद दुःखले नै होला भाउजू।
मादे, संसारले जे भने पनि आफ्नो मनको कुरा सुन्न सिक।
हुन्छ भाउजू, म मनले जे भन्यो त्यही गर्छु। भाउजू अहिले म जान्छु ल, अहिले फेरि फुपूले कहाँ गएको थिइस् भनेर गाली गर्नुहुन्छ।
हुन्छ मादे, धेरै चिन्ता नलिनु। चित्तले त चिताको बाटो पुऱ्याउँछ नि।
हस् भाउजू। अनु, यो पानी पर्न लागेको बेला तिमी कता हिँडेकी?
म उतै पर पुगेर आएको। अनि माधु, तिमीलाई आजभोलि फुपूले माया गर्छिन् कि पहिला जस्तै हो?
अनु, अब फुपूको चाहिँ के कुरा गर्नु, पानी पर्यो अहिले भिजाउँछ, आऊ अहिले कतै बसेर कुरा गरौँ है।
होइन, कहाँ गएको होला यो मादे? त्यति नजिकैको पसल पुगेर आउन पनि 4 घन्टा लाउँछ।
सकिने भयो यो केटासँग। ओइ मादे।
फुपू, मैले ल्याएँ।
तँ यत्रो बेर कहाँ बरालिएको थिइस् हँ?
छ नि, म दौडेर पसल गएको थिएँ। पसलमा त कत्रो लाइन थियो। मैले लाइनमा बसेको सबैलाई भनेर यो सामान लिएर आएको।
अब सामान लिएर आइस, राम्रो गरिस्। पसलबाट यो लिएर आउँदाखेरि त बाटोमा चाहिँ कहाँ हराएको हँ? यत्रो बेर लाग्छ त? तँ पनि तेरै बाउ जस्तै बराला हुने भइस्। ल हेर यसको बुद्धि, बिहानभरि बरालिएर जम्मा एक पोको तेल लिएर आएछ। अब के खाने हामी भोलि बिहान भन त? यही तेल मात्रै खाएर हुन्छ? होइन, कति दुःख दिन्छस् हँ मलाई? मेरो कुरा ध्यान दिएर सुन मादे, तँ भोलि बिहानै भालेको डाकसँगै उठेर त्यहाँ माथि भएका सबै दाउरा चिरेस्। भनेको मानिनस् भने यो घरबाट पनि लखर्तिन्छु नि फेरि।
हुन्छ फुपू। फुपू, तपाईँ भन्नुहुन्छ भने म तपाईँको लागि जे पनि गर्न तयार छु। तर तपाईँले मलाई किन मायै गर्नुहुन्न?
होइन है अनु, तँ ताल चलाएर कहाँ हिँड्यो कि?
काजीबा नमस्कार।
नमस्कार नमस्कार। अनि राधा खोइ त?
ए राधा आज बाहिर गएको छ, म नि घरमा चाबी लाएर तलतिर जाउँ भने, एक्लै के बस्नु, त्यहाँ बारीमा नि काम छ।
ए अनि तेरो बाउ त साँच्ची सदरमुकामतिर गएको छ अरे, किन गएको सदरमुकाम?
खै जिल्लामा काम छ भन्दै हुनुहुन्थ्यो, के हो?
होइन है, यो उमेरमा तेरो बाउले तँलाई पठाउनु सक्दैन थियो? त्यो आफै जानुपर्ने चाहिँ के काम रहेछ?
मलाई त केही पनि भन्नु भएन, राधालाई चाहिँ जिल्लातिर पुगेर आउँछु भन्नुभएको रहेछ।
ए ल ठिक छ, तेरो बाउ पहिला सदरमुकामबाट आएपछि मलाई भेट्न पठाइदे। अनि तिमीहरूले मसँग ऋण लिएको कति भयो याद छ?
थाहा छ काजी साहब।
अनि थाहा छ भने अलिकति साउ ब्याज तिर्नुपर्छ भन्ने दिमाग छैन?
तिर्छौँ काजी साहब, हामीले पनि मेला पर्म गरेको पैसा आएको छैन, आउँदा बित्तिकै तिर्छौँ है।
ल ठिक छ, मैले धेरै वर्ष कुरिसकेँ, अब कुर्नेवाला छैन।
काजी साहब यत्रो वर्ष त पर्खनु भयो, अब केही समय पर्खनु है।
अनि सुन, राधालाई काजी आउनु भएको थियो भन्दै अहिले गएँ म।
ओहो मादे, त कताबाट आएको?
कता हुनु नि घोप्टे, म त ऊ तलतिर गएर आएको।
अनि के त सधैँ नुन खाए कुखुरा जस्तरी किन झोक्राएर हिँड्छस्? अलि म जस्तो बाठो हो नि त।
घोप्टे, मलाई नि बाठो भएर हिँड्ने रहर त हो नि। जब म फुपूलाई सम्झिन्छु फेरि लाटै हुन्छु भन्या।
अनि फुपूमा त्यस्तो के छ र अनि?
किन हुनु नि घोप्टे, मैले जति राम्रो काम गरे पनि मलाई फुपूले कहिले राम्रै भन्नुहुन्न, त्यसैले।
अब हुन पनि हो नि, फुपू हुन्, गाली त गरिहाल्नुहुन्छ नि। जहिले पनि फुपूको अगाडि राम्रो काम गर्दैनस् होला, कहिलेकाहीँ त फुपूको अगाडि पनि राम्रो काम गर्नुपर्छ। अनि त्यही भएर म जस्तो बाठो बन्ने हो, घोप्टे बन्न सिक, बुझिस्?
म सधैँ राम्रो काम गर्छु नि घोप्टे, तर खै मेरो बामा मरेर गएदेखि मलाई फुपूले कहिले राम्रै गर्नुहुन्न।
ए हो र? ए त्यसो भए त म जस्तो बन्न गाह्रो छ हेर। बरु एउटा कुरा गर, बरु होइन त्यो फुपूलाई फका फुला अनि त मानिहाल्नुहुन्छ नि। त्यसो गरेर म जस्तो बन्न 100% हो हेर।
साँच्ची 100% होला त घोप्टे?
त सोझो लाटो भएर कामै छैन। मलाई हेर्न केही सिके दुई कुरा।
अब म पनि बाठो हुन्छु ल घोप्टे।
हो, त्यसो भएपछि अन्य हुन्छ। अनि त के के हुन्छ हुन्छ। अनि कि मादे, म एउटा राम्रो काम गर्न जान हतार भइसक्यो होइन त? बरु तँलाई गाह्रो साह्रो पर्यो भने मलाई भन्यो, घोप्टे छँदैछ, किन चिन्ता लिन्छस् नि?
हुन्छ घोप्टे, यो गाउँमा साथी भनेकै तँ र धने त हो नि मेरो।
अन्त केही कुरा सिके ल, म गएँ नि त नि।
ल।
तँलाई खतरा काम गर्न जानु छ ल है त।
अनु, किन निराश भएर बसेकी?
किन आउनु नि, आज पनि काजी आएका थिए, हाम्रो ऋण कहिले तिर्छौ भनेर मलाई किचकिच गरेर गए।
ए, अनि तिनको ऋण खाएर हामी भाग्छौँ रे? तैँले केही भन्न सकिनस् अनि?
भनेको तिमीहरूलाई ऋण दिएको धेरै भयो, योभन्दा बढी समय दिन सक्दिनँ भनेर कराएर गए।
अनि अरू के भने नि?
के भन्नु नि, बा सदरमुकामबाट आएपछि उनकोमा पठाइदिने अरे।
बाला पठाउने अरे? बाला होइन, तिनीहरूसँग म आफै गएर कुरा गर्छु, त चिन्ता नगर।
राधा, तिनीहरूको ऋण चाहिँ कति छ र? सधैँ हामीलाई बारम्बार आएर टोकसिरहन्छन्।
कति हुनु नि, त्यही आमा बित्दाखेरि लिएको अलिअलि ऋण त हो नि, त्यो पनि तिनीहरूको ब्याज तिरिरहेका छौँ त, किन दिनदिनै आएर टोक्छन्? काहीँ नभए काजीका सन्तान। ल ल, तँ धेरै चिन्ता नगर, म भित्र गएर खाना बनाउँछु।
ओइ घोप्टे, आँखा देख्दैनस्? जस्तो नाम त्यस्तै घोप्टिएर हिँड्छ।
अनि म घोप्टे हो, म काम पनि त्यस्तै घोप्टिएरै गर्छु, अनि तँलाई थाहा छैन? अनि म घोप्टिएर हिँड्ने भन्दैमा तँ पनि घोप्टिएर हिँड्नुपर्छ, तेरो आँखा छैन? हेर गमे, त जति रिसाए पनि च्वाक देखिन्छस्।
हेर घोप्टे, धेरै मलाई नजिस्का, यही हैँसियाले ठुङ्दिन्छु।
ठुङ्गिस् खुब, मलाई ठुङ्नलाई तँ के सर्प होस्?
अझ ठुलो कुरा गर्छ, जो चोर उसकै ठुलो स्वर।
अब ठुलो स्वर त भइहाल्छ नि, अनि कत्रो ठुलो काममा जान लागे मान्छेलाई यत्तिकै भाँड्दै रहेछ तँलाई भडुए।
काजी साहब नमस्ते।
नमस्ते। कता हिँड्यौ? सन्चै छौ?
यसो माथितिर जान लागेको, अनि तपाईँ नि?
ए, म यसो तल पुगेर आएको। अनि सबै ठिकै छ?
सबै ठिक छ सानो काजी, तर एक दुई दिन भयो तनाव बढिरहेको छ।
के भयो त्यस्तो?
हामीलाई थाहा छ सानो काजी, हामीले तपाईँहरूसँग ऋण लिएका छौँ, तर हामीले ब्याज पनि त समयमा तिरिरहेका छौँ नि। तर त्यही पनि ठुलो काजीले आएर दिनदिनै घरमा हामीलाई टोकसिरहनुहुन्छ। बा पनि सदरमुकाम जानुभएको छ, बा आइसकेपछि त हामी तिरिहाल्छौँ नि।
त्यस्तो नसोच राधा, दाइ हिसाब किताब भनेपछि अलि टाइट हुनुहुन्छ क्या। तिमीहरूले ब्याज तिर्नलाई केही लेट गर्यो कि के भएर टाइट गर्नुभएको कि, तर मेरो दाइ मनको चाहिँ सफाइ हुनुहुन्छ।
सानो काजी, साउ त हामीले समयमा तिर्न सकेनौँ होला, तर ब्याज त हामीले खाई नखाई तिरिरहेका छौँ त। तर पनि ठुलो काजी तिमीले सो दिदीलाई गएर कराइरहनु हुँदो रहेछ। सानो काजी, एकचोटि ठुलो काजीलाई सम्झाइदिनु भए हुन्थ्यो।
ए हस्, म पनि दाइलाई सम्झाउँछु, तिमी पनि तिम्रो दिदीलाई चिन्ता नलेऊ भन ल।
हस् काजी साहब, अहिले म जान्छु है।
राधा, तिमी त आज एक्लै हिँडेकी छौ त, अनु खै?
मादे, अनु बिना कहिलेकाहीँ राधा एक्लै हिँड्नुपर्ने रहेछ।
त्यस्तो किन नि राधा?
समय र परिस्थितिले एक्लै हिँड्न बाध्य गराउँदो रहेछ मादे।
राधा, आज एक्कासी यस्तो कुरा किन गरेकी तिमीले? के भयो र त्यस्तो?
के हुनु र माधु, हामीले जति दुःख गरे पनि यो गाउँको मान्छेले कसैले पनि हाम्रो दुःख देखेन।
दुःख? दुःख त सबैको जीवनमा आउँछ राधा।
आमा बिनाको टुरो त हामी थियौँ नै, त्यो माथि अझै हामी टुरो भयौँ।
अझै टुरो भयो रे? अनि तिम्रो बुबा बिरे काका नि?
बुवा आमाको हत्यारा पत्ता लगाउँछु भनेर सदरमुकाम जानुभएको थियो, कहिले आउनुहुन्छ केही ठेगान छैन।
तर तिमीहरू दिदीबहिनीलाई त्यस्तो दुःख दिने मान्छे को आयो र?
को हुनु नि, काजी। काजीले अनुलाई।
अनुलाई त्यस्तो के भयो र?
ठिक छ, तर मलाई मेरो आफ्नो भन्दा पनि बढी चिन्ता मेरी अनुको लाग्छ।
अनुको? किन नि?
त्यस्तो केही पनि होइन माधु, तपाईँलाई म पछि भेटेर सबै कुरा भन्छु नि ल। अहिले मलाई हतार छ, म जान्छु।
अहिले भन्न मिल्दैन र राधा?
यसरी बाटोमा उभिएर के कुरा गर्नु, पछि भन्छु नि है।
हुन्छ राधा।
राधा, कहाँ हिँड्या? ठुलै सङ्कट परेको छ त नि।
कहाँ हिँड्नु नि घोप्टे, यसो गाउँसम्म नि। अनि त चाहिँ कहाँ हिँडिस् नि?
म त कहाँ हिँड्नु, ठुलो काम गर्न हिँड्या हो नि त। यो गाउँको सबभन्दा ठुलो काम गर्ने मान्छे मै हो।
ठुलो काम? होइन, तैँले त्यस्तो ठुलो काम के गर्न आँटिस? पहाडै पल्टाउन आँटिस कि क्या हो?
के सोचे राधा तैँले? त्यति जाको सानो काम पनि मैले गर्छु जस्तो लाग्छ? कति ठुला ठुला कामहरू छन् यो गाउँमा, ती सबै गर्ने मै त हो नि त।
भो भो घोप्टे, धेरै धाक नलगा। तैँले गरेको ठुलो ठुलो काम नि मैले देखेकी छु।
तैँले के सोचेको राधा? यो गाउँमा सबैभन्दा पहिला चर्पी ल्याउने मान्छे मै हो।
बनाइस् चर्पी, गाउँघरमा भएको धारा काट्ने तै होस्, अझ फुर्ती लाउँदो रहेछ बेसी। यो गाउँभरिको उटपटाङ गर्ने केटो तै होस्।
ए, तँ ध्वाँसेले मलाई उटपटाङकारी भने कि? पक तँलाई। म ठुलो काम गर्न जानु छ र मात्र बचेकी होस्, नत्र तँलाई मैले जाने थिएँ। पक बाटो छोड। यता पो हो।
कस्तो खालको बौला रहेछ, त्यसै घोप्टे भने होइन रहेछ नि यसलाई।
मलाई नराम्रो भन्दै रहेछ ध्वाँसे। यो गाउँमा मैले जति राम्रो काम कसले गरेको छ त नि? यस्तो राम्रो मान्छे हो नि त। स्याबास घोप्टे स्याबास, यस्तै प्रगति गर्दै जानु त ठुलो मान्छे बन्छ। स्याबास।
नमस्ते। कता हिँडिस् आज फेरि?
अब त्यही त हो नि ड्युटी, ठुलो काम।
के हो ठुलो काम फेरि आज? कि कसैको भैँसी फुकाउने निस् फेरि? कि गोरुलाई भगाइदिने निस्? कि कुखुरा चोर्छस् आज फेरि? त्यही त हो तेरो ठुलो काम है।
सानो काजी, अब तिनीहरूमध्ये राम्रो काम कुन होला त्यही सोच्दैछु नि त नि।
अझ तँलाई लाज लाग्दैन है यत्रो सम्झाउँदा पनि? गाउँमा सबैले तँलाई के भन्छन् थाहा छ? फटा भन्छन्। ज्ञानी बन्नु पर्यो नि, यत्रो लाठी भइसकिस्।
त्यही त दुःखको कुरा हो नि त सानो काजी। मैले त्यति ठुलो काम गर्दा पनि सबैले मलाई नराम्रो पो भन्छन् त।
के गरिस् ठुलो काम?
भैँसीको घाँटी न्याकिन्छ भनेर डोरी फुकाइदिन्छु, अनि कुखुरा डोकोभित्र बस्दा बस्दा सास फेर्न गाह्रो हुन्छ भनेर निकालिदिन्छु। त्यही पनि गाउँलेहरूले मलाई साह्रै हेप्छन्, नराम्रो काम गरिस् भन्छन्। अनि सुख छैन सानो काजी।
अझै फटा कुरा गर्छस्? यो सबै राम्रो हो त?
मेरा लागि यी कामहरू राम्रा हुन्, किनकि म ठुलो काम गर्ने मान्छे।
नचाहिने कुरा गर्छस् जहिले पनि। जा बदमास मान्छे, जाने नि।
अब जाने र होइन, तपाईँले मेरा ठुला ठुला कामहरू सुनाउन बाँकी थियो।
तिम्रो ठुल्ठुलो कुरा मलाई सुन्नु छैन, खुर्क जा यहाँबाट गइहाल।
तपाईँले नसुने के भयो त? म ठुलो काजीलाई सुनु। ठुलो काजी, ठुलो काजी नमस्कार।
ओहो नमस्कार। होइन तँलाई त बस भन्नै परेन। अनि के चिया खान्छस् त?
अब ठुलो काजीले भनेपछि नखानु ल त म चिया। चिया होइन, म के के खान्छु खान्छु।
के के त अब खाएको खायो। साउनी एक कप चिया यसलाई पनि ल्याइदिनु त। अनि भन त केटा, कहाँ गएर आइस?
अब कहाँ गएर भन्नुहुन्छ ठुलो काजी पनि, ठुलो काम गरेर आएँ नि त म।
कुन चाहिँ ठुलो काम गरिस् है?
कुन चाहिँ ठुलो काम रे? अब गाउँभरिको ठुलो काम गर्ने मै हो।
ए घोप्टे, त पनि यहाँतिर चिया खान।
ए साउनी, कति घरको मात्र चिया खानु, तपाईँको हातको चिया पनि खाउँ कि भनेर आएको नि त।
ए ल ल खाऊ खाऊ।
आज मैले ठुलो काम गरेको सानो काजीलाई भनौँ भनेको, उहाँले त सुन्नै मान्नु भएन नि त नि। त्यही भएर मैले अब कसलाई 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 सुनाउने भनेर अनि यसो खोज्दै थिएँ, ठ्याक्कै ठुलो काजी भेटाउन। ठुलो काजी, यो साउनीको हातको चिया त साह्रै मिठो है।
त्यही मिठो हुने भएर त म पनि सधैँ खान्छु नि।
त्यो त हो। गाउँभरिका कुखुरा डोकोभित्र थुनेर राखेका हुन्छन्, म सबैलाई निकालिदिन्छु। अनि यो काम नराम्रो हो रे? के यो नराम्रो हो र काजी साहब?
नराम्रो हो र होइन, यो गलत हो। फट्टा तँलाई।
ए यो गाउँमा मेरो कुरा सुनिदिने काजी मात्र हुनुहुन्छ भनेर सोचेको थिएँ, अनि तपाईँले पनि मलाई गाली गर्नुमा म खान्न चाहिँ चिया चिया।
जा जा तँलाई फटा।
ए साउनी दिदी, यो काजीसँग डबल पैसा लिनु है।
फुपू, ए फुपू,
होइन, ऊ बेलामा सामान लिन पठाएको मान्छे रित्तै हात आएको छस् त, सामान खोइ? बाटा बाटामा खेलेर हिँड्ने केटाकेटी पनि घरभित्र पस्ने बेला भइसक्यो, तँ त रित्तै हात फर्केको छस् त, सामान लिन गइनस् कि क्या?
गएको हो के फुपू, त्यो पसले साउजीले पुरानो पैसा ले अनि मात्र सामान दिन्छु भन्यो, म त फर्किएँ।
फेरि उही बहाना बनाउन थालिस् है, पसले नपुगिकन फर्किस् कि क्या?
विद्या नष्ट होइन के फुपू, म पसल पुगेरै फर्क्या हो।
पढाइ लेखाइ कति र भए पो विद्या नष्ट खान्छस्। भयो त अब घरमा खानालाई अन्नको एक गेडो छैन, गाउँमा पैसा माग्न जाऊ भने पनि कसैले दिँदैनन्। तँलाई एउटा काम अरायो भने अर्कै अर्कै मात्रै गर्छस्।
मैले पसलेलाई कति मागेँ नि फुपू, मसँग भएको पैसा पनि दिएको, तर पसलेले सामान दिँदै दिएन।
मलाई त पहिलेबाटै राम्रोसँग थाहा थियो तँ लठेब्रोबाट केही हुन सक्दैन भनेर। आखिरमा रित्तै हात फर्केर आइस होइन त?
त्यसो नभन्नु न फुपू, मैले पसलेलाई कति सामान मागेको त नि, सम्झाए पनि पसलेले नि उल्टै गाली गरेर पठायो। घरमा आउँदा नि तपाईँले गाली गर्नुभयो।
गाली नगरेर के गर्नु त? तेरो बुद्धि हुनु पर्यो नि माया गर्ने खालको त। हेर मादे, यो सानो घरमा अब ती तेरा मरेर गएका बाबुआमाका लुगा, ती छोत्रा थाङ्ना किन राखिराख्न पर्यो? आज यो घर सफा पारेर चिटिक्क पार्नुपर्छ। त्यसैले तेरा बाउ आमाका ती थाङ्ना जति लगेर ऊ तलको खोल्सामा फालिदिएर आइज। सुन त मादे, तेरा बाउ आमा मर्ने बेलामा तेरा बाउ आमाले धेरै थोरै जम्मा गरेको पैसा तँलाई दिएका छन् भनेको सुनेकी थिएँ नि, त्यो कहाँ छ भन त?
पैसा? तपाईँलाई त्यो पैसा किन चाहियो नि?
अब किन चाहिनु नि? तेरा बाउ आमा मर्दाखेरि तँ कत्रो थिइस् भन त? यत्रो सानो थिइस्, अनि तँलाई खाना दिनु पर्यो, यस्तो लुगा लाउन दिनु पर्यो, अनि पैसा चाहिँदैन? कहाँ छ भन त?
फुपू, ती पैसा त बाआमाको चिनो हो, म त्यसलाई कहिले पनि मास्दिनँ।
होइन, कस्तो कुरा गर्छस् है मादे त? तेरा मरेर गएका बाउ आमाको चिनोले तेरो पेट भरिन्छ? म भोलि बिहानै बजार जान्छु, बिहान बजार जाने बेलासम्म त्यो पैसा तैँले मलाई जसरी भए पनि दे।
फुपू, बरु तपाईँ मलाई कुट्नुहोस्, मार्नुहोस्, जे गरे नि गर्नुहोस्, तर म बाआमाले दिएको चिनो तपाईँलाई दिन सक्दिनँ।
मलाई अरू कुरा केही पनि थाहा छैन। हेर मादे, तैँले त्यो सन्दुकमा तेरा बाबुआमाले राखिदिएको पैसा भरेसम्म मलाई दिन्छस् भने दे, होइन भनेदेखि यो घरमा पाइलो टेक्न पनि दिन्न। कहाँ जानुपर्छ गए हुन्छ।
मैले यो गाउँमा धेरै ठुलो काम गरेँ, तर कसैले सुन्दैन, साह्रै चिन्ता पो लाग्यो। न ठुलो काजीले सुन्छन् न सानो काजीले सुन्छन्। अब कसलाई सुनाउने होला त, दिक्क लागेर आउँछ।
ओ घोप्टे, के भयो? किन त्यहाँ एक्लै बडबडाएर बसिरहेको छौ?
ए अनु त अब त म त्यहीँ आएर भन्छु है।
ल भन, के भयो?
ए के हुने नि, ए गाउँमा म सधैँ ठुलो काम गरेर हिँड्छु, अनि मैले गरेको काम कसैले सुन्दैन, अनि दिक्क लागेर आउँछ हौ।
तैँले राम्रो सोचेर गरेको काम यी गाउँलेको लागि सधैँ उटपट्याङ लाग्छ।
ए मैले गरेका सबै कामहरू नराम्रा हुन्?
तैँले गरेका काम एक कुराले हेर्दाखेरि राम्रो हो, तर त्यही कुरा समाजले हेर्दाखेरि नराम्रो देखिन्छ।
ए मैले गरेका सबै काम यी गाउँलेलाई नराम्रो लाग्यो। अब म ठुलो काम गर्छु, यी गाउँलेलाई देखाउनु छ। एका उता।
ओहो माधव, के गरिरहेछस्?
के गर्नु सानो काजी, फुपूले मलाई काम नगरेसम्म खानै त दिनुहुन्न, अनि त्यही भएर यो मकै बारीको झार उखेल्दै बसेको।
चिन्ता नगर माधे, मैले पनि पहिले धेरै दुःख पाएर अहिले बल्ल सुख भएको हो। तँलाई पनि पछि एक दिन अवश्य सुख हुन्छ।
खोइ सानो काजी, अब मैले कहिले पो सुख पाउला र?
तेरो जस्तो उमेरमा मैले पनि यस्तै भोगभोगै काम गर्थेँ। मलाई पनि दाइले केही खान दिन्थेन। अनि सधैँभरि काम मात्र गरेर हुन्छ त माधे? अनि त पढाइमा पनि ध्यान दिनु पर्यो नि। ठुलो मान्छे बन्नको लागि त धेरै मिहिनेत गरेर पढ्नुपर्छ नि।
है सानो काजी, म धेरै मिहिनेत गरेर पढ्छु अब।
ल त अहिले म जान्छु, यसो हाम्रो घरतिर पनि आउँदै गर है।
हुन्छ सानो मालिक।
अनु, आजभोलि त किन यति धेरै गहिरो सोचाइमा हुने गर्छस् भन त?
किन अनुराधा, कहिलेकाहीँ त लाग्छ हामीले यो गाउँमा जन्म लिएर हामीले हाम्रो सपना सबै माटोमा गाडिदियौँ जस्तो लाग्छ।
साँच्ची अनु, हामी सँगै छौँ, सँगै बाँचिरहेका छौँ, तर हामीले बहाना सास फेर्न मात्र खोजिरहेका छौँ।
साँच्ची जिन्दगी भारी रहेछ राधा।
तर अनु, हामीलाई माया गर्ने यो समाज छ, तेरो लागि म छु, मेरो लागि तँ छेस्, किन चिन्ता गर्छेस्?
चिन्ता गरेको होइन राधा, आफ्नो दुःख देखेर आफूलाई दिक्क लाग्छ त्यसैले।
हेर अनु, दुःख मान्नु हुँदैन। हाम्रो भाग्यमा दुःख नै लेखिएको थियो। जे लेखेको छ त्यो भोग्नु नै पर्छ, त्यसैले पिर नमान। अनु, तैँले पनि मैले जस्तै आफ्नो डायरीमा आफ्नो अनगिन्ती पीडाहरू लेख्ने गरेकी छेस् है। मलाई पनि एक दिन पढ्न दे न ल।
चिन्ता नलिई राधा, त्यो दिन अवश्य आउनेछ। त्यो डायरी पढेर त नरुनु है, किनकि त्यो बेला तेरो आँसु पुछिदिनलाई म नहुन पनि सक्छु।
दाइ, त्यो राधा छ नि राधा, तिनीहरूको कति बाँकी छ अझै ऋण? अस्ति मैले बाटोमा भेटेको, काजी साहबले मलाई फर्काउनु भयो भन्दै थिए, के हो कुरो?
ए, तिनीहरूलाई मेरो यति ऋण छ भनेर सम्झाउँदा फर्काएको जस्तो लागेछ। मैले त तिनीहरूलाई मेरो ऋण छ बेलैमा तिर है मात्र हो भनेको थिएँ। अब थाहा पाउँछन् तिनीहरूले काजीको थर्काइ कस्तो हुन्छ भनेर।
दाइ, हजुर त्यसरी आवेशमा नआउनु न। यो गरिब दुखीलाई थर्काएर होइन कि, राम्रोसँग फकाएर हाम्रो पैसा लिनुपर्छ।
एउटा भनाइ छ नि कान्छा, सोझो औँलाले घिउ आउँदैन के। तिनीहरूलाई मैले बारम्बार सोझो तरिकाले फकाएरै भनेको, अति गरेपछि त फर्काउनु पनि पर्यो नि।
हुन त हो दाइ, तर हामीले गाउँमा पैसा लिन सबैसँग छ प्राय। हजुरले त्यो अनु र राधालाई मात्र किन धेरै तनाव दिनुहुन्छ?
हेर कान्छा, गाउँमा सबैसँग पैसा लिनु त छ, उनीहरूले साउनो भए पनि ब्याज भए पनि तिरेका छन्। तर त्यो अनु र राधाको सन्तानले बारम्बार भन्दा पनि एक रुपियाँ पैसा दिएका होइनन्। होइन है कान्छा, कि तैँले तिनीहरूको पैसा मिना गरी सोचिस्?
त्यसो होइन दाइ, अब उनीहरूले आफ्नो बाउ आइसकेपछि पैसा दिन्छु भनेकै छ नि। तिनीहरूको बाउ आउँदा नि हामीले वेट गर्नु पऱ्यो नि दाइ।
होइन, तिनीहरू मेरै पैसा खाने अनि गाउँभरि मेरै कुरा काटेर हिँड्ने, त्यसको बाउ आउन्जेल होइन कान्छा, तिनीहरूलाई म अहिले पैसा उठाएर आउँछु।
पैसा भनेपछि दाइ त।
ओइ अनुराधा, तिमीहरूको नमस्ते चाहियो होइन, म पैसा चाहिएर आएको, पैसा।
काजी बा, त्यस्तो नभन्नु न, बा एक हप्तामा आउँदै हुनुहुन्छ, आएपछि त दिइहाल्छौँ नि। फेरि आज तपाईँलाई के भयो एक्कासी?
मलाई केही पनि भएको छैन, तिमीहरू दिदीबहिनीसँग रिस उठेको छ। के हो तिमीहरू गाउँभरि काजीले हामीलाई टोकस्छ भन्छौ रे त? अब थाहा पाउँछौ काजीले के गर्छ, कसरी टोकस्तो रहेछ, बुझ्यौ?
गाउँभरि? गाउँभरि त कसैलाई भनेकी छुइनँ। अस्ति चाहिँ सानो काजीलाई माथि बाटोमा भेटेको भएर मैले गुनासो मात्र पोखेकी हुँ ठुलकाजी।
मलाई अरू कुरा केही पनि थाहा छैन। आजै अहिले मेरो साउ र ब्याज चुक्ता गर, नत्र।
नत्र के गर्नुहुन्छ काजी साहब?
नत्र यो घरको लाल पूर्जा कोसँग छ थाहा छ? मसँग छ, मसँग। उहिले तिमीहरूको बाउले मसँग ऋण लिँदा मलाई दिएका हुन्। यदि तिमीहरूले मेरो पैसा तिरेनौ भने ढोका बन्द गरेर घरबाट निकालिदिन्छु।
ठिक छ काजी साहब, हाम्रा बाले सारा गाउँले राखेर तपाईँलाई यो घरको लाल पूर्जा दिए होला, तर हाम्रो बा नभएको बेला हामी दिदी बहिनीलाई आएर तपाईँले यसरी थर्काउन मिल्छ? बोलाउ सारे गाउँलेलाई, कोटौँ पुराना कुरा।
भो कसैले नि बोलाउनु पर्दैन। एकचोटिलाई तिमीहरूलाई मौका दिएँ। अबदेखि गाउँभरि काजीले हामीलाई हेप्यो भन्दै हिँड्ने होइन नि।
माफ गरिदिनुहोस् काजी साहब, यो अलि बच्चै छे।
के को माफ गरिदिनु? हामीले तपाईँको पैसा बा आएपछि दिन्छौँ भनेकै छौँ। अब बा नआएसम्म हामीलाई नथर्काइरहनु।
ल ल, तिमीहरूको बाउ नआएसम्म म यो आँगनमा टेक्दिनँ, तर तिमीहरूको बाउ आएपछि पनि मेरो पैसा आएन भने नि तिमीहरूको सामान सबै आँगनमा फालिदिन्छु। गएँ म अहिले।
काहीँ नभएको काजी, काहीँ नभएर हामीलाई थर्काउँदो रह। पछि के सोझी भनेकी?
होस् कि अब यिनीहरूको अगाडि त जे भए पनि झुकेर बोल्नुपर्छ नि।
त्यही भएर त हेर्छु नि।
जन्मिएर यो संसारमा आखिर के नै पायौँ, पराईलाई आफ्नो सोच्दा धेरै ठक्कर खायौँ। भत्क्यो धुरी चुइयो छानो, कसो गरौँ राम, खाने केही अन्न छैन, खोज्न कता जाम। आफ्नो पीडा आफैले नै लेख्यौ आधा आधा, भाग्यले नै ठगिएका हामी अनुराधा, भाग्यले नै ठगिएका हामी अनुराधा। उस्तै उस्तै मुहार हाम्रो, एउटै छ व्यवहार, चुनौतीलाई पार लाउन हिँड्छौँ लगातार। पल पल हर पल एकअर्काका लागि, बर्पी पल झैँ साथ भए नि किन भागी। एक बिना अर्की यहाँ सधैँ आधा आधा, भाग्यले नै ठगिएका